अब पत्रकारहरूको फौज नै बदलिएको परिस्थितिमा जनमुक्ति सेना जस्तो हुन पुगेको छ र यो भूमिका पत्रकारहरूले आत्मसात पनि गर्नुपर्दछ र आफ्नो सङ्गठन र गतिविधिलाई त्यो अग्रणी मोर्चाको प्रतिनिधिको रूपमा प्रस्तुत गर्न पनि सक्नुपर्दछ। यसबीचमा धेरै उतार चढावहरू भए, धेरै घात प्रतिघातहरू भए, धेरै विभाजनहरू पनि भए, पीडाहरू पनि भए र कता कता वैचारिक हाम्रो निष्ठा विचलित हुन थालेको हो कि हाम्रो क्रान्तिप्रतिको वर्गप्रतिको निष्ठामा समस्याहरू देखा पर्न थालेका हुन् कि हामीले अब आन्दोलन यति नै हो, क्रान्ति यति नै हो भन्ने सोच्न थालेको हो कि भन्ने प्रश्नहरू उठिरहेका पनि छन्। हामीले भन्न चाहिँ अब हाम्रो क्रान्ति समाजवादतिरको यात्रामा छ, समाजवादी क्रान्तितिर हामी अगाडि बढ्ने हो। हामीले वैधानिक रूपले संविधानमा पनि समाजवादतिरको यात्राको कुरा राख्यौँ, तर हाम्रो निष्ठा, संस्कार, शैली समाजवादतिरको यात्रा जस्तो छ त भन्दा त्यस्तो अब बिस्तारै कम हुँदै पुँजीवादतिरकै यात्रा जस्तो, पुँजीवादी विकृति र अराजकतातिरकै यात्रा जस्तो, पुँजीवादी व्यक्तिवाद र अराजकतावादतिरकै यात्रातिर जान खोजेको जस्तो महसुस मलाई लाग्छ हामी सबैलाई धेर थोर भएकै छ। नयाँ अभियान थाल्ने भन्ने सङ्कल्पको साथ हाम्रो अगाडि अब व्यथिति र विकृतिका विरुद्ध लडाइँ चलाउनु बाहेक अर्को विकल्प छैन। जस्तो सुकै समस्या परे पनि भ्रष्टाचारका विरुद्ध, व्यथिति र विकृतिका विरुद्ध लडाइँ चलाउने जनयुद्धको बेलामा जुन सङ्कल्पबाट हाम फालिएको थियो, अहिले विसङ्गति, विकृति र भ्रष्टाचारका विरुद्धको लडाइँमा म त्यही मानसिकताको साथ हाम फालेको अनुभव हुन्छ। जसरी जनयुद्ध सुरु गर्दा, त्यो लडाइँ सुरु गर्दा हामीलाई को कति दिन बाँचिने हो, को कति बेला मारिने हो भन्ने कुराको टुङ्गो छैन, तर पनि मृत्यु वरण गरेर हामी हाम फालेका थियौँ। अहिलेको यो लडाइँ पनि त्यस्तै त्यस्तै छ। तपाईँ सबै कमरेडहरूलाई म विशेष रूपले अपिल गर्न चाहन्छु, यो पनि लडाइँ नै हो। कति बेलामा घेरामा परेर मारिने हो, एम्बुसमा परिने हो, या दुश्मनको कुनै किसिमको घात प्रतिघातमा परिने हो, कुनै टुङ्गो त छैन। तर जसरी हामी विचारको निम्ति, वर्गको निम्ति, राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित भएर लाग्ने सङ्कल्प गरेर लडाइँमा हाम फालेका थियौँ, अहिले पनि नेतृत्वको तहबाट मैले तपाईँ कमरेडहरूको अगाडि भन्दा त्यही सङ्कल्पको साथ हामी लागेका छौँ। र जसरी हिजो हामी अगाडि बढ्दा हजारौँ र लाखौँ क्रान्तिकारीहरूको साथ समर्थन, लाखौँ करोडौँ जनताको साथ समर्थन भए जस्तै मलाई विश्वास छ अहिले देखिएको मात्रै होइन, तपाईँहरू देख्नुहुनेछ केही समयभित्रै अरू ठुल्ठुला एक्सनहरू हुनेछन्, ठुल्ठुला एक्सनहरू हुनेछन् र त्यो एक्सनले पार्ने तरङ्ग पनि त्यसरी नै ठुल्ठुलो हुनेछ।